नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। बिहीबार गुल्मीका 3 जनासँगै देशभर थप 1111 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु। गुल्मीको बडीघाट खोलामा नग्न अवस्थामा महिलाको शव फेला, घटनाबारे थप अनुसन्धान जारी। नेपालमा जति कडाई गरे पनि 64% जनसङ्ख्या संक्रमित हुन सक्ने, खराब अवस्थामा 49,000 बढीको मृत्यु। र कोरोनासँगै मौसमी रुघाखोकी, डेङ्गु र स्क्रब टाइफसको जोखिम, कोरोनासँग लक्षण मिल्दा उपचारमा समस्या। समाचार अब विस्तारमा। बिहीबार गुल्मीका 3 जनासँगै देशभर थप 1111 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या देशभर 35,529 जना पुगेको छ।
नेपालको अवस्था भन्नुपर्दा निको हुनुभएको जम्मा सङ्ख्या 20,073, सक्रिय सङ्क्रमित सङ्ख्या 15,273, होम आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 6,210, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 9,063, गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या 569, कोरोना ठिक भई घर फर्किनुभएकाको प्रतिशत 56%, आजसम्म आरटिपिसिआर परीक्षणको सङ्ख्या 6,47,881 र आज गरिएको आरटिपिसिआर परीक्षणको सङ्ख्या 12,629। क्वारेन्टिनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 9,488 छ। म प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या बताउन गइरहेको छु। प्रदेश 1मा संस्थागत आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या 1,135, प्रदेश 2 1,818, बागमती प्रदेशमा 3,503, गण्डकी प्रदेश 411, प्रदेश 5मा 983, कर्णाली प्रदेशमा 372 र सुदूरपश्चिम प्रदेशमा 841 गरी 9,063। होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 377, प्रदेश 2मा 3,804, बागमती प्रदेशमा 1,528, गण्डकी प्रदेशमा 18, प्रदेश 5मा 407, कर्णाली प्रदेशमा 27 र सुदूरपश्चिम प्रदेशमा 49 गरी जम्मा 6,210 जना हुनुहुन्छ। म प्रदेश तथा जिल्ला अनुसार रियल टाइम PCR positive परीक्षणको नतिजा भन्न गइरहेको छु। प्रदेश 1मा खोटाङमा 1 जना, मोरङमा 20 जना, सङ्खुवासभामा 4 जना र सुनसरीमा 38 जना। प्रदेश 2मा धनुषामा 39, पर्सामा 85, बारामा 30, महोत्तरीमा 7, रौतहटमा 15, सप्तरीमा 22, सर्लाहीमा 6 र सिराहामा 7। बागमती प्रदेशमा काठमाडौँमा 270, काभ्रे पलाञ्चोकमा 13, चितवनमा 45, दोलखामा 2, धादिङमा 1, नुवाकोटमा 7, भक्तपुरमा 41, मकवानपुरमा 63, रामेछापमा 6 र ललितपुरमा 66, सिन्धुपाल्चोकमा 3 र सिन्धुलीमा 5। गण्डकी प्रदेशमा कास्कीमा 2, गोर्खामा 1, तनहुँमा 11, नवलपरासी पूर्वमा 17, पर्वतमा 1, लमजुङमा 3 र बागलुङमा 8। प्रदेश 5मा कपिलवस्तुमा 21, गुल्मीमा 3, दाङमा 2, नवलपरासीमा 18, प्युठानमा 4, बर्दियामा 1, बाँकेमा 75 र रूपन्देहीमा 72। कर्णाली प्रदेशमा जाजरकोटमा 5, दैलेखमा 12, सुर्खेतमा 9 र सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 6, कैलालीमा 20, डोटीमा 6, बझाङमा 1 र बैतडीमा 17 गरी देशभरि जम्मा 334 महिला र 777 पुरुष गरी जम्मा 1111। आजको नयाँ पोजिटिभको सङ्ख्या मैले भने र आजसम्म सङ्क्रमित हुनेहरू जम्मा 35,529। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेका र डिस्चार्ज भएकाहरूको विवरण यस प्रकार छ। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 902, प्रदेश 2 923, बागमतीमा 754, गण्डकीमा 2366, प्रदेश 5मा 1006, कर्णाली प्रदेशमा 501, सुदूरपश्चिम प्रदेशमा 3036 गरी जम्मा 9448। र हालसम्म रोग निको भई डिस्चार्ज हुने भनेको सङ्ख्या प्रदेश 1मा 1491, प्रदेश 2मा 4458, बागमतीमा 946, गण्डकीमा 1670, प्रदेश 5मा 4702, कर्णालीमा 2025 र सुदूरपश्चिममा 4781 गरी जम्मा 20,073। आइसियुमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 11, प्रदेश 2मा 44, बागमतीमा 71, गण्डकीमा 3 र प्रदेश 5मा 18। भेन्टिलेटरमा उपचाररत बिरामीहरू रहेको प्रदेश र सङ्ख्या प्रदेश 1मा 2 र बागमती प्रदेशमा 15 गरी 17 जना। र जिल्लागत 500 भन्दा माथि उपचार रहेका सङ्क्रमितहरू रहेका जिल्लाहरू मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ र ललितपुर गरी 9 जिल्ला छन् र सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू दुईटा छन्, मुस्ताङ र हुम्ला।
यस्तै गुल्मी जिल्लामा बिहिबार थपिएका 3 जना मध्ये इस्मा गाउँपालिकाका 23 वर्षीयका पुरुष, गुल्मी दरबार गाउँपालिकाकी 76 वर्षीय महिला र अर्का एकजना गरी 3 जनामा कोरोना संक्रमणको पुष्टि भएको र एकजनाको विवरण आउन बाँकी रहेको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। यो सँगै जिल्लामा संक्रमितको संख्या 382 जना पुगेको छ। संक्रमित मध्ये 366 जना निको भएर डिस्चार्ज भइसकेका छन् भने 3 जनाको यसअघि नै ज्यान गएको छ। बिहिबार बिहान गुल्मीको बडीघाट खोलामा नग्न अवस्थामा एक महिलाको शव फेला परेको छ। जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 स्थित बाघ खोला भन्ने स्थानमा शव फेला परेको हो। मृतक महिला गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 4 की 43 वर्षीय विष्णुमाया कुमाल रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता डीएसपी केदारराज पन्तले बताउनुभयो। मृतक कुमालको शव पोस्टमार्टमको लागि सदरमुकाम स्थित जिल्ला अस्पतालमा ल्याइएको र घटनाबारे थप अनुसन्धान जारी रहेको डीएसपी पन्तले बताउनुभयो। गुल्मीकी मृगौला पीडित युवतीलाई अस्ट्रेलियाबाट सहयोग आएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 निवासी 21 वर्षीय मृगौला पीडित युवती अन्जु बस्नेतलाई अस्ट्रेलियामा रहेका नेपालीहरूले आर्थिक सहयोग गरेका हुन्। अस्ट्रेलियामा रहेका निलम, पुनम र सोनाम रेग्मीले आफूहरू र साथीहरूको सहयोगमा संकलित 1,14,111 रुपैयाँ सहयोग गरेका हुन्। सहयोग रकम सहयोगी निलम रेग्मीका बुवा भेषराज रेग्मीले मृगौला पीडित युवती अन्जु बस्नेतको प्रभु बैंकमा रहेको खातामा जम्मा गरिदिनु भएको हो। मृगौला पीडित युवती बस्नेत आर्थिक अभावमा उपचार गर्न नसकेपछि मृत्युसँग लडिरहेकी छिन्। मृगौला पीडित युवतीको हाल काठमाडौँमा उपचार भइरहेको छ। उनको उपचार गर्न धेरै रकम लाग्ने र त्यो रकम जुटाउन नसकेपछि परिवारले सहयोगको याचना गरेका हुन्। परिवारले बिक्री हुने ठाउँको जग्गा जमिन बेच्दा पनि उपचार गर्ने रकम जुटाउन नसकेको पीडित युवतीका बुबा नेत्रबहादुर बस्नेतले बताउनुभयो। पीडित युवतीको उपचारको लागि घरबाट भयभरको खर्च गर्दा पनि सम्भव नभएपछि परिवारले सबैले सहयोग गरेर बचाइदिन आग्रह गर्नुभएको छ। पाल्पा जिल्लाको माथागढी गाउँपालिकाले बैंकका कर्मचारीसहित अग्रभागमा रहेर काम गर्ने कर्मचारीहरूको PCR परीक्षण गरेको छ। कोरोना महामारीका बेला अग्रभागमा रहेर काम गर्दै आएका सुरक्षाकर्मी, बैंकका कर्मचारीहरू, व्यापारी, होटल व्यवसायी, स्वास्थ्यकर्मीहरू, वैदेशिक रोजगारीबाट भर्खरै घरमा I home क्वारेन्टिनमा बसेकाहरू, जनप्रतिनिधिहरू, गाउँपालिकाका कर्मचारीहरू, सार्वजनिक यातायातका गाडी चालकहरू, शिक्षकहरू र मेडिकल सञ्चालकहरूको परीक्षण गरिएको हो। जिल्लामा संक्रमण समुदाय स्तरमै पुगिसकेकाले परीक्षणको दायरालाई फराकिलो बनाउनका लागि परीक्षणलाई तीव्रता दिइएको गाउँपालिकाका अध्यक्ष सन्तोष कुमार थापा मगरले बताउनुभयो। बुधबार वडा नम्बर 4, 5, 6, 7 र 8 मा 68 जनाको PCR परीक्षण गरिएको थियो भने बिहिबार 1, 2, 3 वडामा 61 जना गरी 129 जनाको परीक्षण गरिएको स्वास्थ्य शाखा संयोजक केशव जोशीले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो। यसको विरुद्धमा सबै नागरिक एकजुट बनौँ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 0122233 वा हटलाइन 107 मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjurigulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था Gulmi.
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपालमा कोभिड-19 को अवस्थाबारे गरिएको गणितीय मोडलिङले निकै भयावह अवस्थाको संकेत गरेको छ।
गत मेमा गरिएको यस मोडलिङ 25 अगस्टमा रिलिभ वेब वेबसाइटमा प्रकाशित छ। यस पूर्वानुमानका अनुसार खतरा अवस्थामा 2020 को अन्त्यसम्म नेपालको 81% जनसंख्यामा संक्रमण देखिन सक्छ। यस्तै 49,200को ज्यान जान सक्छ। रिपोर्टका अनुसार कडाई अति नै भए पनि वर्षको अन्त्यसम्म 64.8% जनसंख्यामा कोरोना संक्रमण देखिनेछ। 32,200को ज्यान जानेछ। मोडलिङ गर्दाको अवस्थामा नेपालमा केवल 99 जनामा संक्रमण देखिएको थियो। अक्सफोर्ड विश्वविद्यालयका लागि professor Lisa White, doctor Nicholas Litchford, doctor Sunil Pokharel, doctor Dipti Lata र डाक्टर रसिद जमानले नेपालमा कोभिड-19 रणनीतिबारे मोडलिङ रिपोर्ट तयार गर्नुभएको हो। रोकथामको रणनीति अति खुकुलो भएको अवस्थामा झण्डै 81% जनसंख्या संक्रमित हुनेछन्। अति खुकुलो भएको अवस्थामा सुरुवाती 8 देखि 10 हप्ता लकडाउनपछि सबै क्षेत्र एकैपटक खुकुलो गर्ने भन्ने हो। यस अवस्थामा वर्षको अन्त्यसम्म 49,200 जनाको ज्यान जान सक्छ। जुनदेखि सेप्टेम्बरसम्म महामारी उच्च अवस्थामा हुनेछ। यति बेला दैनिक अधिकतम 8,86,000 नयाँ व्यक्तिमा संक्रमण फैलन सक्छ, तर सरकारी निकायले यसको 10% भन्दा कम अर्थात् 75,000 जनाको मात्रै पहिचान गर्न सक्छ। कडाई मध्यम अवस्थामा रहे वर्षको अन्त्यसम्म 73.1% जनसंख्या संक्रमित हुने प्रक्षेपण गरिएको छ। यस अवस्थामा जुलाईको मध्यदेखि अक्टोबरको सुरुवातसम्म संक्रमणको जोखिम उच्च हुनेछ। अधिकतम 5,48,000मा संक्रमण देखिए पनि स्वास्थ्य संस्थाले गर्ने चेक जाँचमा दैनिक 50,000को हाराहारीमा मात्रै पहिचान हुनेछ। यस अवस्थामा 44,200 जनाको मृत्यु कोरोनाका कारण हुन सक्छ। यस अवस्थामा सरसफाईको प्रभाव 20%, विद्यालय बन्द 85% र भ्रमण प्रतिबन्धको प्रभाव 90 पर्ने आकलन गरिएको छ। यस मोडलका अनुसार अति कडाई गर्दा पनि 64.8% वर्षको अन्त्यसम्म कोरोना देखिन सक्छ। जुनको मध्यदेखि अक्टोबरको सुरुवातसम्म महामारी उच्च अवस्थामा हुनेछ। उच्च अवस्थामा छँदा दैनिक 5,31,000मा कोरोना देखिनेछ, तर स्वास्थ्य संस्थामा त्यसको 10% भन्दा कम अर्थात् अधिकतम 46,800 संक्रमितको मात्रै पहिचान हुनेछ। यस अवस्थामा सेल्फ आइसोलेसनको प्रभावकारिता 50% रहनेछ। वर्षको अन्त्यसम्म 32,900 व्यक्तिको मृत्यु कोरोनाका कारण हुनेछ। सबैको ध्यान कोरोना भाइरस कोभिड-19मा केन्द्रित रहँदा मौसमी रुगाखोकी, स्क्रब टाइफस र डेंगीका बिरामी फेला पर्न थालेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अरू समयमा भन्दा यो समय विभिन्न रोगको जोखिम उच्च हुन्छ। अहिले देखिने मुख्य रोग भनेको स्क्रब टाइफस हो। डेंगू र मौसमी रुघाखोकी पनि यो समयमा लाग्ने गर्छ। गएका वर्षहरूमा यति बेला टेकु सहित अरू विभिन्न अस्पतालहरूमा बिरामीको भिड हुने गर्थ्यो, तर यो वर्ष टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई कोरोना अस्पताल बनाइएको छ। अरू विभिन्न अस्पतालहरूमा भने यस्ता रोगका बिरामीहरू बढ्न थालेको पाइएको डाक्टर पुनले बताउनुभयो। उहाँका अनुसार अहिले विभिन्न अस्पतालमा बढी जस्तो स्क्रब टाइफसका बिरामी उपचारको लागि पुग्ने गरेका छन्। स्क्रब टाइफस मुसामा लाग्ने एक प्रकारको किर्ना जस्तै माइट नामक संक्रमित जीवाणुको टोकाइबाट लाग्ने गर्छ। प्रायजसो यो जीवाणु झाडी, खेतबारी, वनजंगल र घुरान हुने ठाउँमा देखिने गर्छ। कोरोना संक्रमितको संख्या दिनदिनै बढिरहेको छ, तर अस्पताल स्रोतमा साधनको कमी भएको सरुवा रोग अस्पताल टेकुका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, कोरोना बिरामीले अस्पताल भरिएका छन्। धेरैजसो डाक्टर तथा नर्स त्यसैमा केन्द्रित हुनुपर्ने अवस्था छ। कतिपय डाक्टर तथा नर्स समेत संक्रमित भएका छन्। अस्पतालमा उपकरण तथा औषधिको अभाव एउटा चुनौती छ। अर्कोतर्फ अहिले देखिएका कतिपय रोगहरूका लक्षण कोरोनासँग मिल्दोजुल्दो भएकोले धेरै आत्तिएका छन्। लकडाउन खुले पनि देशमा कतिपय ठाउँमा फेरि निषेधाज्ञा लागू गरिएकाले बिरामीहरू अस्पतालसम्म पुग्न समस्या भएको छ। अर्कोतर्फ कतिपय मानिस भने कोरोनाको डरका कारण अस्पताल नगएका पनि हुन सक्छन्। कोरोनाका डरले मानिसहरू अस्पताल गएनन् भने अरू रोगको जोखिम झन बढेर जान सक्ने उहाँले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बिहीबार गुल्मीका 3 जनासँगै देशभर थप 1111 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु। गुल्मीको बडीघाट खोलामा नग्न अवस्थामा महिलाको शव फेला, घटनाबारे थप अनुसन्धान जारी। नेपालमा जति कडाई गरे पनि 64% जनसङ्ख्या संक्रमित हुन सक्ने, खराब अवस्थामा 49,000 बढीको मृत्यु।
र कोरोनासँगै मौसमी रुघाखोकी, डेङ्गु र स्क्रब टाइफसको जोखिम। कोरोनासँग लक्षण मिल्दा उपचारमा समस्या। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।